समूहमा यसको बारेमा केही भन्नै पर्छ भन्ने मलाई लागेको छ। र यो एले सम्वत यलम्बर राजा जसले नेपाल राज्यमा किराँत राजाहरूमा सर्वप्रथम राज्य स्थापना गरेर सुरुवात गरेको कारणले गर्दाखेरि यसलाई हामीहरूले स्मारक सम्वतको रूपमा अथवा स्मृति सम्वतको रूपमा लिँदै आएका छौँ। र यसको साथसाथै यहाँ यले भन्ने शब्द छ र अर्को शब्द हामीले यलम्बर राजाको विषयलाई लिएर जोडेर यो स्मारक सम्वतको बारेमा बुझिरहेका छौँ। यस कारणले गर्दाखेरि यो के छ भन्दाखेरि यले भन्ने शब्द कतिपय मान्छेले यसरी पनि लेखेको छ, यो काठमाडौँ उपत्यकाको पाटनलाई नेवार र तामाङ जातिले यले भन्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि यो पाटनसँग सम्बन्धित कुरा हो भन्ने पनि कसैले बुझेका छन्। र अहिले यो नेपाली भाषामा यले य भन्ने अक्षरलाई एक लगे दिएर अनि ल भन्नेलाई उकालेर यले भनेर लेखेको छ। तर योभन्दा पहिले लेख्दै आएको कुराहरू चाहिँ के थियो भन्दा य र लको मुनि पनि तिल थप्ने भनेको तोरीको दाना भन्दा पनि सानो तिलको दाना, पहिले पहिले नेपाली भाषामा हामीहरूले तिल थप्ने व भनेर पनि पढ्ने गरेका थियौँ। यस्तो पनि लेख्ने गरेर आएको थियो। र यसमा चाहिँ के छ भन्दाखेरि यले भन्दाखेरि के हुन्छ भन्दाखेरि यदि चाहिँ यो चाहिँ के हो भन्दाखेरि स्थानवाचक संज्ञामा एकार लगाएर बोल्दाखेरि त्यो राम्रै सुनिन्छ। यदि खोटाङमा निवासीहरूलाई एकार लगाएर हामीहरूले ए प्रत्यय लगाएर खोटाङे भन्दाखेरि राम्रै सुनिन्छ। भोजपुर भन्ने शब्दमा एकार लगाएर भोजपुरे ए प्रत्यय लगाएर भन्यो भने त्यो पनि राम्रै हुन्छ। तर व्यक्तिवाचक जुन संज्ञामा यदि हामीहरूले ए प्रत्यय लगाएर बोल्यौँ भनेदेखि ध्रुवमा ए प्रत्यय लगाएर बोल्यौँ भनेदेखि ध्रुवे हुन्छ। त्यसले गर्दा त्यो नराम्रो सुनिन्छ। यहाँनिर चाहिँ यले कसरी राम्रो हो भनेर यसको पनि विभिन्न फेसबुकदेखि आदि इत्यादिमा चाहिँ चर्चा सुनिएको छ। तर अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै लोकले प्यारो गरेर बोल्ने क्रममा यस्तो भनियो भने चाहिँ यसलाई चाहिँ राम्रै सुनिँदो रहेछ। अब कृष्णका सङ्गिनी राधालाई राधे राधे भन्दाखेरि पनि राम्रै सुनिएको छ। यस कारणले गर्दाखेरि यो एक लगे यसरी लगाएको भन्ने खालको कुरासम्म चाहिँ आएको छ। र ती धुलो जुन दिने कुराहरू छ यो चाहिँ हिन्दी भाषाका अक्षरहरूमा लगाउने क्रम भएको हुनाले सायद मलाई लाग्छ सिक्किम दार्जिलिङबाट आएको भएर पनि यो यस्तो लेख्न सकिएको हुन सक्छ। तर यसरी बाहेक अहिले यो 5080 कसरी भयो होला भन्ने क्रममा चाहिँ यो चाहिँ के भने पूर्वीय दर्शन, पूर्वीय साहित्य भन्छन्, आर्य साहित्य भन्छन्। हो, यसमा चाहिँ के छ भन्दाखेरि पुराणमा यो युगलाई चाहिँ विभाजन गरेको छ। र यो युगलाई विभाजन गर्दाखेरि सत्य युग चाहिँ 17,28,000 वर्ष छ, त्रेता युग चाहिँ 12,96,000 वर्ष छ, द्वापर युग चाहिँ 8,64,000 वर्ष छ र कलि युग चाहिँ 4,32,000 छ। यसो भएको कारणले गर्दाखेरि यो के हो भन्दाखेरि चाहिँ कलि चाहिँ अहिले कलि गताब्द भनेर भनेको छ। यो कति हो भन्दा 5120 चाहिँ कलिको आयु बितिसकेको छ। हो, यो बितेको आयुबाट 40 वर्ष, कलियुग बितेको 40 वर्षपछि यलम्बरले शासन सुरु गरेका थिए भन्ने कुरो इतिहासमा उल्लेख भएको कारणले गर्दाखेरि त्यो 40 वर्ष हामीले यदि घटायौँ भनेदेखि चाहिँ 5080 भनेर आउँछ। यही 5080लाई हामीले गणना गरेर यो चाहिँ के भने एलेसम्म मान्दै आएका छौँ। र यो एलेसम्म यसरी मानिरहँदाखेरि एले सम्मतको महत्त्व चाहिँ के हो?
यसको औचित्यता के हो भन्ने बारेमा थोरै यहाँहरू समक्ष म राख्दछु। र किराँत एले सम्मतको औचित्यता भनेको चाहिँ जातित्वको आत्मगौरव पनि हो र किराँत जातिहरूमा आपसी एकता। अहिले किराँतहरूमा याक्बा, सुनुवार, लिम्बू, राईले चाहिँ हामी किराँती हौँ भनेर सगर्व भनिरहेको छ। त्यसै गरिकन थामी, सुरेल, जिरेल, भाइ, मेचे, हिमाल आदिले चाहिँ हामी पनि किराँत हौँ भनेर अहिले यो कुराहरू भनिरहेको छ। योदेखि लिएर चाहिँ हिमालदेखि, थारूदेखि, गारोदेखि आदि इत्यादि र नेपालका आदिवासी जनजातिहरू किराँत हुन् भन्ने कुरो पनि उल्लेख भएको पाइन्छ। यस कारणले गर्दाखेरि यो किराँत जातिहरूको आपसी एकताको रूपमा पनि यो नयाँ वर्ष अथवा एले सम्मतलाई हामीले लिएका छौँ र यो किराँत जातिहरूको स्वाभिमान पनि हो र यसले किराँत जातिहरूको अस्तित्व, इतिहास जीवन्त राख्नको लागि नै नयाँ वर्षको कार्यक्रमको महत्त्व र औचित्यता छ भनेर हामीहरूले व्याख्या र पुष्टि गरिराखेका छौँ। र किराँत राजाहरूले 1964 वर्ष नेपालमा शासन गरे, सबभन्दा बढ्ता शासन गर्ने जातिको रूपमा, शासकको रूपमा रहेको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा यो लामो समय शासन गर्ने किराँतीहरूको युग भनेर पनि यसलाई चिनिन्छ। र यसको साथसाथै एलेसम्म मनाउनुको अर्थ भनेको चाहिँ किराँतहरूको पहिचान, पुर्खाहरूको सम्मान र मर्यादा र राजा एलमरको पनि सम्मानको लागि चाहिँ हामीले मनाएका हौँ। र यसको साथसाथै सबैको इतिहास सम्मानित र मर्यादित हुनुपर्छ भन्ने पनि यसको अर्थ हो। र यसको साथसाथै किराँतहरूको शासनकालमै नेपाली संस्कृतिको उत्पत्ति काल हो भनेर बालचन्द्र शर्माले भनेका छन्। त्यस कारणले किराँत भनेको जाति मात्रै होइन, यो सभ्यता हो। यस कारणले गर्दाखेरि हामीहरूले यो मनाएका छौँ। र यसका साथसाथै अहिले यो के अरे समय एकदम छोटो भन्ने खालको कुरा भएको हुनाले यसको साथसाथै यहाँ अर्को कुरो पनि आएको छ किराँतहरूभित्र। यो कुरो भनेन भने किन भनेर भन्ने पनि अर्थ लाग्ला। र अहिले के छ भन्दाखेरि चाहिँ इतिहास भनेको हामीले कस्तो कुरो बुझ्दो रहेछौँ भनेदेखि इतिहास भनेको हिस्ट्री हो, हिस्ट्री भनेको इतिहास हो भन्ने पनि हामी बुझ्दा छौँ। तर वास्तवमा त्यो होइन। इति प्लस ह प्लस आस। इति भनेको पहिले, ह भनेको निश्चय, आस भनेको त्यो। र त्यस कारणले गर्दाखेरि इतिहास भनेको चाहिँ अन्वेषण हो, इतिहास भनेको अनुसन्धान हो र इतिहास भनेको चाहिँ विज्ञान हो भनेर हामीहरूले बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि संसारमा इतिहास कहिलेदेखि लेखिन सुरु भयो त भन्दाखेरि इतिहास लेखिन सुरु भयो भनेको चाहिँ हेरोडोटसको जन्म चाहिँ एसिया माइनरको हेलोकार्पस भन्ने ठाउँमा उहाँको चाहिँ जन्म भएको हो। उहाँले ईसापूर्व 480 देखि 430 सम्ममा चाहिँ उहाँले लेख्न सुरु गर्नुभयो र यस पछाडि इतिहास लेख्न सुरु भयो। यो इतिहास लेखन सुरु भइसकेपछि अब नेपालमा पनि के भयो भन्दाखेरि चाहिँ अहिले यो चाहिँ पुराणको आधारमा, वेदको आधारमा, उपनिषदको आधारमा आदि इत्यादिमा यो कुरो जुन हामीले 5080 भनिराखेका छौँ भनेदेखि यस कुरालाई चाहिँ के भनेदेखि अझ वैज्ञानिक ढङ्गले खोज्ने क्रममा चाहिँ के कुरो पनि पाइएको छ भन्दाखेरि चाहिँ यो काठमाडौँको माली गाउँबाट पाइएको बर्मावंशी जय वर्माको मूर्तिमा लेखिएको शिलालेख आधारबाट चाहिँ किराँत शासनको अन्त्य चाहिँ सम्वत 107, त्यसलाई बदल्दाखेरि इस्वी सम्वतमा 185 हुन आउँछ। यस कारणले गर्दाखेरि किराँतहरूको 32 पुस्ता राजाले शासन गरेको 1964 अथवा 1963 वर्ष 8 महिना। यसबाट हामीहरूले चाहिँ के भनेदेखि यो 185 घटायो भने 1779 आउँछ र त्यो 1779 1778 वर्ष 8 महिनालाई चाहिँ यदि हामीहरूले चाहिँ के गर्यौँ भन्दाखेरि अहिलेको यो 20 जोडियो भनेदेखि 3798 वर्ष 8 महिना यो पनि आउने भएको हुनाले अहिले यो कुरा भएको छ। र कतिपय किराँतजनहरूले मितक दरबार चाहिँ यो विवाद भन्छन्, यो होइन, किनभने वेद 6000 वर्ष पहिले लेखिएको भन्ने छ र अहिले नयाँ अध्येताहरूले अनुसन्धान गर्दाखेरि यो चाहिँ 3233 वर्ष मात्रै भएको छ भनेर पनि अनुसन्धानमा आएको कारणले गर्दाखेरि हामीहरूले यसरी यो बारेमा चाहिँ के भनेदेखि थाहा पाउन सक्छौँ। र यो एले सम्बन्ध यो चाहिँ किराँत एले यस कारणले चाहिँ मनाउन गइरहेका छौँ। र यसै क्रममा मैले यहाँ समय जति छोटो भए पनि थोरै भन्नै पर्ने कुरा चाहिँ यहाँ मैले यहाँसम्म चाहिँ मैले भन्नै पर्छ। अहिले यहाँहरूले पत्र पत्रिकामा चाहिँ के भनेदेखि सुनिराख्नु भएको छ, किराँत राजा यलम्बरको दरबार सबभन्दा पहिले कहाँ थियो भन्दा गोकर्णमा थियो। यो गोकर्ण चाहिँ के रहेछ भन्दा तात्कालीन राजा वीरेन्द्रले दरबारको नाममा रहेको 2971 रोपनी जग्गा सन् 1995मा चाहिँ सिङ्गापुरको एमएम सुरभि ब्रदर्स प्रालीलाई लिजमा दिएका रहेछन्। त्यो सिङ्गापुरे कम्पनीले चाहिँ यति होल्डिङ्सलाई फेरि दिएछ। यस कारणले गर्दाखेरि अब यो के कुरो बिग्रियो भन्दाखेरि तपाईँहरू किराँतीहरू यतिका ठुलो उसमा चाहिँ के भनेदेखि किराँतीहरूले सम्मत मनाइरहेका छौँ, तर किराँत राजा यलम्बरको दरबार रहेको ठाउँ चाहिँ आज अरू व्यक्तिहरूले भोग चलन गरिरहेका छन्। यस कारणले गर्दाखेरि अब किराँतीहरू एक भएर इतिहासको अध्ययन गरेर हामीले लेखेर त्यो किराँत राजा यलम्बरको दरबार यहाँ बनाउनुपर्छ भन्ने कुरो यहाँहरू समक्ष मैले राख्दछु। र चाहिँ के भनेदेखि अब समयको अभावले गर्दाखेरि यो मैले सबै कुराहरू यहाँ समक्ष राख्न भ्याइनँ र यो 5080को शुभकामना आदान प्रदानमा सम्पूर्ण यहाँहरू उपस्थित हुनुभएको छ र सबैको शुभ होस् भन्दै बिदा लिन्छु। हस्त धन्यवाद।